सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदम बवाल छु, कुल फिट एन्ड फाइन हुने जति सबै छु। सो आज फेरि फुटबल खेल्न जाँदैछु म चाहिँ। कति फुटबलको मात्रै भिडियो बनाउँछ भनेर भन्नु होला, तर के गर्नु, बाध्यता पनि छ। जिल्ला league A division football tournament चलिरहेको छ नि त उता बेलझुन्डी स्टेडियममा। हामी चाहिँ लगभग अन्तिम अन्तिम चरणमा गइसकेका छौँ। हाम्रो राप्ती क्लब चाहिँ गइसकेका छ भनौँ न। अनि आज चाहिँ युएनबिसी भर्सेस राप्ती क्लबको छ म्याच। अनि आज चाहिँ हारे पनि जिते जस्तो हुने चाहिँ भयो, हारे पनि त्यत्तिकै फरक पर्दैन भनेर भन्नुहुन्थ्यो दाइहरू चाहिँ। मलाई चाहिँ यस्तो के कोअर्डिनेसनमा केही थाहा छैन उसको चाहिँ। अनि त्यहाँदेखि सो जाँदैछु म चाहिँ खेल्नको लागि। आज चाहिँ युएनबिसी भर्सेस राप्ती क्लबको छ। कस्तो हुन्छ, हार जित त भइहाल्छ गेममा, तर पनि जित्ने कोसिस गर्नेछौँ हामी। अनि फाइनली अहिले चाहिँ हिजो चाहिँ एसईईको रिजल्ट पनि आइसकेको छ। के अरे, एसईईमा पास हुनुभएका साथीहरूलाई चाहिँ धेरै बधाई छ होइन। फेल हुनुभएका साथीहरूलाई पनि अब के भन्नु भने सानो मन नगराइकन अब फेरि ब्याक दिने मिल्नेहरूले चाहिँ ब्याक दिने, अनि ब्याक दिन नमिल्नेहरूले चाहिँ अब अर्को साल कुर्नु पऱ्यो होइन। एक साल भनेको कुन चाहिँ धेरै टाइम हो र? एक त हाँस्दा बोल्दा यताउता गर्दा गर्दै नै एक साल त गइहाल्छ होइन। अब अनि त्यसैले एकचोटि फेल भयो भन्दैमा सबै सिद्धिया जस्तो नगर्नु होला। किन भन्दाखेरि यस्तो यो भनेको सानो इक्जाम मात्रै हो, यस्तो उयोहरू त कति नै आउँछ, कति आउँछ। त्यसैले एकचोटि हाऱ्यो भन्दैमा उ नगर्नु होला सबैजनालाई। त्यही भन्न चाहेँ मैले चाहिँ। फेल भयो भनेर त्यस्तो उ गर्नु पर्दैन कि एक वर्ष त एकैछिनमा जान्छ भनौँ न। अब कति नजिक आइसकेको छ दसैँ तिहारहरू होइन, यस्तो गरेर अहिले गर्दा गर्दै एक वर्ष गइहाल्छ। त्यसैले अर्को वर्षको लागि पनि उ गर्नुपर्छ नि त होइन। इक्जाम भनेको यो 10 क्लास भने सानो ऊ मात्रै हो, पोइन्ट मात्रै हो। त्यसैले सबैजनाले मन नदुखाइकन फेरि रिदिनेले रि र दिन नमिल्नेले अर्को सालको लागि तयारी गर्नु होला। र भिडियो धेरै लामो हुनेछ भन्न चाहेँ मैले चाहिँ। अब चाहिँ धेरै ढिला नगरिकन भिडियोतर्फ लागौँ है त। फाइनली हामी चाहिँ आइपुग्यौँ स्टेडियममा। आजको चौथो गेम हो कि पाँचौँ गेम हो यो चाहिँ। आइसक्यौँ ट्याक्क लाएर। अनि हामी आउन बित्तिकै पानी पनि पर्न सुरु गरिसकेको छ। दाइहरू त पहिले आइसक्नु भएको रहेछ होइन। सो अनि अहिले चाहिँ किसान जागरुक भर्सेस कसको गेम रहेछ अहिले चाहिँ। अनि यहाँ चाहिँ गेम चलिरहेको छ, सेकेन्ड गेम हो क्या यो चाहिँ, आज दिनको सेकेन्ड गेम। अनि यो पछि हाम्रो गेम हुन्छ बबालवाला, देख्न सक्नुहुन्छ गेम भइरहेको छ त्यहाँनिर चाहिँ। पानी पनि पर्न लागिसक्यो अहिले चाहिँ, पानी परिरहेको छ। मौसम देख्न सक्नुहुन्छ कस्तो गर्छ अहिले, सायद पानीमा झरी झरीमा खेल्न पर्ने हुन्छ। आज गेम चाहिँ एकदम बबाल हुन्छ जस्तो लागिरहेको छ मलाई। यो चाहिँ किसान जागरुक भर्सेस नवलपुरको गेम चलिरहेको छ। यो पछि चाहिँ हाम्रो गेम हुन्छ, युएनबिसी भर्सेस राप्तीको। मौसम एकदम दामी गरिरहेको छ।
फाइनली म चाहिँ रेडी पनि भइसकेँ। अब चाहिँ मेरो साथीहरू म चाहिँ अब सुसु हान्न जाँदैछौँ, विशाल र म चाहिँ। अब चाहिँ एकछिनपछि गेम सुरु हुन्छ युएनबिसी भर्सेस राप्ती क्लबको। अनि अहिले चाहिँ के अरे नवलपुर भर्सेस किसान जागरुकको गेम भइरहेको छ। अब लास्ट लास्टतिर छ, अब सिद्धिन लागेको छ त्यसको गेम चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रो गेम हुन्छ। सो उतै गेमतिर गएर भेट्नुपर्छ है त। आजको मेरो क्यामराम्यान चाहिँ मेरो विशाल दोस्त हो नि, यिनले बनाइदिन्छ नि आज मेरो भिडियो चाहिँ। कस्तो बनाइदिन्छ नि, बवालै बनाइदिन्छ नि यिनले चाहिँ। फाइनली अहिले चाहिँ पानी परेर हाम्रो चाहिँ गेम रोकिरहेको छ, गेम रोकिरहेको छ होइन। बाहिर पनि यस्तो पानी परिरहेको छ ग्राउन्डमा। अनि हाम्रो केटाहरू फेरि यतातिर बसिरहेका छन्, यतातिर गेम खेलिरहेका छन् हाम्रो केटाहरू। यता सब गेम खेलिरहेका छन् अहिले मोबाइलमा। टक्क लाएर यतातिर पनि गइरहेको अलि बाटो छ। आजको गेम चाहिँ क्यान्सल भइसक्यो होइन, पानीले गर्दाखेरि। सो फाइनली आजको गेम चाहिँ रद्द भन्नाले पनि क्यान्सल भइसकेको छ। पानी ध्वस्तै परेको छ, पानी देख्न सक्नुहुन्छ होइन, एकदमै ध्वस्त परेको छ पानी। अनि यो पानीले गर्दा चाहिँ आजको गेम रद्द भइसकेको छ। अब यो गेम चाहिँ भोलि 1 बजीतिर हुन्छ भनेर भन्नुभएको छ यहाँको कोचहरूले अनि दाइहरूले पनि। अनि देख्न सक्नुहुन्छ यस्तो पानी परेर यहाँ त ऊ लागेको छ कि पुरै पोखरी बनाएको छ यहाँतिर त टक्क लाएर पानी नै पानी, पानी नै पानी छ।
कसै रोक्दैन नि।